कैलालीको लम्कीचुवा नगरपालिका 1 भुरुवामा रहेको बालकल्याण माध्यमिक विद्यालयमा वृक्षारोपण तथा फूलबारी निर्माण कार्यक्रम सम्पन्न गरिएको छ। शुक्रबार स्तरीय अतिरिक्त क्रियाकलाप कार्यक्रम अन्तर्गत विद्यालयमा वृक्षारोपण तथा फूलबारी निर्माण कार्यक्रम आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक धर्मा नेउपानेले सामुदायिक रेडियो पश्चिम आवाज तथा सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। विद्यालयमा गठित इको क्लबको आयोजनामा सञ्चालित उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमप्रसाद नेउपाने, प्रधानाध्यापक धर्मा नेउपाने, विद्यालय व्यवस्थापन समितिका सदस्य जनक बुढा लगायत विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक, शिक्षिका तथा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा इलाका वन कार्यालय लम्कीको सहयोगमा विभिन्न प्रजातिका 122वटा बोट बिरुवाहरू रोपिएको विद्यालयका शिक्षक शिवबहादुर थापाले जानकारी दिनुभएको छ। जसमा कल्की, अमला, मयूरपङ्खी, काइँयो, तेजपत्ता, शिरीष, रिट्ठा तथा लिच्ची लगायतका बोट बिरुवा रहेको जनाइएको छ। साथै विद्यालय परिसरमा बालबालिकाले आफ्नै घरबाट ल्याएका विभिन्न प्रजातिका फुलहरू र फुलका बिरुवाहरू समेत रोपेर विद्यालय परिसरलाई हरित तथा सौन्दर्यपूर्ण बनाउने कार्य सम्पन्न गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमप्रसाद नेउपानेले बताउनु भएको छ। उहाँले नर्सरीदेखि कक्षा 10 सम्मका सम्पूर्ण विद्यार्थी र शिक्षक परिवारलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले यस्तो कार्यक्रमले विद्यार्थीमा प्रकृतिप्रति माया र संरक्षणको भावना विकास गराउने विश्वास व्यक्त गर्नुभयो। यसै क्रममा विद्यालयका प्रधानाध्यापक धर्मा नेउपानेले यस्ता गतिविधिबाट विद्यार्थीहरूका शारीरिक, मानसिक, संवेगात्मक तथा सामाजिक क्षमताको विकास हुने कुरामा जोड दिनुभएको विद्यालयका शिक्षक शिवबहादुर थापाले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ।